जबरजस्ती लुट्ने काम भइरहेको छ। अब मास्क जस्तो चाहिँ अब चाहिँ ज्यानमारा चाहिँ अब प्रयोजनलाई चाहिँ जबरजस्ती लगाउन लागिरहेका छन्। सेनिटाइजर मान्छे मार्ने सेनिटाइजरको युज गरिराखेका छन्।
ओके,
के कति कारणले अब यो चाहिँ अब घातक भयो, के कति कारणले यो महामारी भयो, अब के कति कारणले यो खतरनाक भयो, अब उनीहरू आफैले चाहिँ यहाँ चाहिँ डेटामा जे भइरहेको छ सबै कुरामा त यो प्रमाणित घाम जस्तै सर्लङ्ग भइसक्यो। अब मान्छे आफै ठिक भएर जाने, बिरामी भएर चाहिँ अब चाहिँ मान्छे नमर्ने, औषधि नगरेर ठिक भइहाल्ने भनेपछि अब कसैले आतङ्क मचाउँछ भनेपछि त्यसलाई त डक्टर भन्ने हो कि आतङ्कवादी भन्ने हो, अब त्यो त आफूले थाहा पाउनु पऱ्यो नि। आतङ्क जसले मचाउँछ उसलाई त भन्छ आतङ्कवादी। अब कोरोना महामारी नै हो भने पनि अब कोरोना लाग्छ मर्छ, यहाँ लासका चाङचाङ चाहिँ हुन्छन् भनेर जसले यसरी मान्छेलाई आतङ्कित गराउँछ भनेपछि अनि त्यो डक्टर कसरी हुनसक्छ? डक्टर भनेको त मर्न लागेको मान्छेलाई पनि उसलाई हौसला, उत्साह, उसको मनोबल बढाएर उसलाई चाहिँ अब पुनर्जीवित गराउने हो, होइन? बिल गेट्स नै अब यही काम गरिरहेको छ। उसले त खुलेआम 15% चाहिँ पपुलेसन मार्ने भनेर चाहिँ अब बकाइदा अब रेकर्डेड कुराहरू छन् त्यहाँ, अब चाहिँ अडियो भिडियोहरू सारा चिज छन् भनेपछि मिनिस्तान हो कि के हो भन्ने एउटा कन्ट्री छैन, त्यहाँ त मास्क लगायो भनेपछि चाहिँ समातेर जेलमा हालिहाल्छ, कोरोनाको नाउँ लियो भने चाहिँ जेलमा हालिहाल्छ, होइन? अब यहाँ चाहिँ 3000 मान्छेले आत्महत्या गरिसके अनि कोरोनाबाट यसरी लहर चाहिँ जबरजस्ती मार्न खोज्दाखेरि अहिले त 1 करोड मान्छे नेपालमा मरिसक्नु पर्ने, खान पाइएको छैन, हिँड्न पाइएको छैन भनेपछि तैपनि हामी बाँचिराखेका छौँ।
नमस्कार, हेर्दै हुनुहुन्छ थाहा टिभी। मेरो नाम हो सृजना शाह र आज पनि हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ डाक्टर पूर्ण शाही। उहाँलाई चाहिँ हामी स्वागत गर्छौँ, तर त्योभन्दा पहिला थोरै म जानकारी गराउन चाहन्छु यहाँहरूलाई र उहाँको नामैले तपाईँले थाहा पाइसक्नु भएको छ। अहिले पछिल्लो समयमा सोसल मिडियामा चाहिँ उहाँका इन्टरभ्यूहरू एकदमै धेरै चलिरहेका छन्, रुचाइरहेका पनि छन् र के कस्ता कमेन्टहरू आइरहेको छन् त उहाँलाई नै हामी सोध्नेछौँ। अहिले चाहिँ विश्व एकदमै धेरै कोरोना महामारीमा फैलिरहेको बेलामा होइन, सरकारले लकडाउन भनेको छ, कहिले सटडाउन भनेको छ, कहिले निषेधाज्ञा भनेको छ। हो, यसरी चाहिँ मान्छेहरूलाई चाहिँ घरभित्रै थुनाएर राखेर बाहिर हामी जान पाइरहेको छैनौँ। यो अवस्था यस्तो अवस्था भइरहेछ, इभन यहाँ मात्र होइन, नेपालमा मात्र होइन, विश्वका धेरै देशहरूमा यस्तो कामहरू भइरहेको छ। तर उहाँले चाहिँ यति बेला कोरोना भाइरस एउटा सामान्य रुगाखोकी जस्तै हो, डराउनु पर्दैन भनेर चाहिँ उहाँ बोल्नु भएको छ र कहीँ कतैबाट उहाँका कुराहरू मलाई त एकदमै राम्रो पनि लागिरहेछ। उहाँको कुराहरू सुनेर चाहिँ भनौँ कम्तीमा पनि डर चाहिँ हटेको छ कि अहिलेको समयमा डर चाहिँ हटेको छ भन्छु म चाहिँ, मलाई चाहिँ त्यस्तो भइरहेको छ। सो बाँकी कुरा के हो कस्तो हो भनेर उहाँलाई नै जानकारी, उहाँबाट नै हामी जान्ने कोसिस गर्नेछौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते हजुर, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ हजुर?
एकदम फर्स्ट क्लास।
म थोरै सुरुमा चाहिँ कमेन्टको बारेमा जानकारी गर्न चाहन्छु होइन। पछिल्लो समय हजुरले चाहिँ अब कोरोना भाइरस सामान्य हो भनिरहँदाखेरि अब जसले पनि हेर्नुहुन्छ हजुरको अन्तर्वार्ता, कस्तो प्रतिक्रिया दिनुभएको छ त?
अब त्यसमा 99%, 99.9 त अब फेभरमा आइराखेका छन्, एकदमै खुसी छन् उनीहरू।
हजुर।
अब कतै चाहिँ अब अलि एग्रेसिभली अब गाली गरेको पनि मुस्किलले कोही एक दुईजना पनि भेटिन्छन्। अब कसैले सानो सानो कुराहरूलाई बढी चाहिँ अब कहाँ यसको मिस्टेक भेटिन्छ त भन्ने कुराहरू विषयवस्तुतिर नगएर मेसेज के दिन खोजिराखेको छ त्यो कुराहरूतिर फोकस नगरेर कहीँ यसले चाहिँ केही डेटामा चाहिँ केही तलमाथि भनेको छ कि मितिमा चाहिँ केही गडबड गरेको छ कि, अब त्यस्ता कुराहरूमा चाहिँ उनीहरूले बढी फोकस गरिरहेका हुन्छन्। अब कसैले साइन्टिफिक कुराहरू गरिराखेका हुन्छन्, अब भाइरसको बारेमा, अब चाहिँ भाइरसमै पिएचडी गरेर आएका हुन्छन्। अब भाइरसको बारेमा त मैले उसँग डिबेट गर्न त सक्दिनँ, तर अब भाइरसले हाम्रो हेल्थमा के गर्ने हो भन्ने कुरामा चाहिँ म डिबेट गर्न सक्छु। त्यही भएर उनीहरूले पढेको विज्ञतासँग हामीलाई केही सरोकार भएन। अहिले हामी कति भाइरसले हामीलाई नोक्सानी गर्छै गर्दैन भन्ने विषयमा मात्रै हामीले चाहिँ कति कसरी सुरक्षित हुने भन्ने कुरामा जाने हो। अब ती कुराहरूमा चाहिँ उहाँले आफ्नो पढाइको विज्ञता होइन, अब बिरामीहरूलाई ठिक कसरी गर्ने भन्ने कुराहरूमा र अहिलेको कन्टेक्स्टमा अब जुन किसिमको यो आतङ्क मचाइएको छ कोरोनाको नाउँमा, महामारी भन्ने अब चाहिँ महाआतङ्क मचाउने
यो विषयमा हामी एकैछिनमा जाम्ला, एकैछिनमा म कुरा निकाल्छु, तर त्योभन्दा पहिला हजुरलाई सोध्न चाहेँ, आजसम्म हजुरले कोरोनाको यो लहर आइसकेपछि होइन, मास्क, हातमा सेनिटाइजर युज गर्नु भएको छ कि छैन हजुरले चाहिँ पर्सनली?
होइन। अब मैले त अब 10 वर्ष भयो मास्क चाहिँ युज गर्न छोडेको। त्योभन्दा अगाडि म पनि भ्रममा थिएँ, 7-8 वर्ष चाहिँ मैले मास्क लगाएर हिँडेँ।
हजुर।
अब त्यस पछाडि जब मैले मास्कको बारेमा जानकारी भइसकेपछि मैले हजारौँ मानिसहरूको मास्कहरू अब छुट्याइदिएँ, त्यो त एकदमै घातक छ भनेर।
अब यहाँ पनि अहिलेसम्म मैले मास्कहरू कहिले पनि युज गरेको छैन। तर अब अहिले अब बाहिर निस्किनु पर्दाखेरि अनि पुलिसहरूबाट बच्नलाई मास्क लगाउने हो नि। अब त्यहाँ त अब डिस्टर्बेन्स हुन्छ, कहिलेकाहीँ यताउता कार्यक्रममा चाहिँ जानु पर्यो भनेपछि
यो प्रहरीकै डरको कारणले गर्दा चाहिँ हजुरले
मात्रै हो। त्यसमा पनि म्याक्सिमम् म चाहिँ युज गर्दिनँ, गर्दाखेरि पनि नाकको तल चाहिँ युज गर्छु, यति मुख छोप्छु। त्यसले गर्दाखेरि अरूले पनि थाहा पाउन् कि चाहिँ नाक चाहिँ खोलिदियो भने कमसेकम सास त फेर्न सकिन्छ र चाहिँ तल पनि लाउँदा हुँदो रहेछ भनेर त्यो एउटा सिम्बोलिक चाहिँ अब उनीहरूलाई एउटा एडभर्टिजमेन्ट पनि हुन्छ।
हजुर।
अनि आफूलाई पनि मलाई अब त्यस्तो ठाउँनिर गएर अब चाहिँ नाक त कहीँ पनि छोप्नु पर्दैन। अब प्रहरीहरूलाई पनि अब धेरै कुराहरू थाहा छ। कोही कोही त अब एकदमै चाहिँ अब स्ट्रेसमा हुन्छन्, उनीहरू त एग्रेसिभली चाहिँ अब गाली दुर्व्यवहार पनि गर्छन्। सबै प्रहरीहरू त्यस्तो हुँदैनन्। अब मास्क लगाउने, अब सेनिटाइजर युज गर्ने भन्ने त अब त्यो जसलाई मृत्युको मुखमा चाहिँ जानु छ उनीहरूले लगाउने हो। लगाउनु पर्ने अहिले बाध्यता छ, हामीलाई इम्पोज गरेका छन्, अब जबरजस्ती गरेका छन्, अब जबरजस्ती बिरामी बनाउने अब काम गरिराखेका छन्। अब त्यो त एउटा खेल छँदैछ। अब मैले त प्रयोग गर्दिनँ, किन प्रयोग गर्ने, म त अरूलाई चाहिँ गर्नुहुन्न भनेर यसको वकालत गरिराखेको छु। मान्छेलाई चाहिँ अब विनाश गर्ने चिजको प्रयोग गर भन्ने त कुरा आउँदै आउँदैन।
सुरुमा चाहिँ अब कोरोना सुरुमा पहिलोचोटि अब भनौँ हामी 4-4 महिना घरभित्रै बस्न पर्यो होइन, अहिले पनि घरभित्रै बसिरहेका छौँ, कौन सा बाहिर नै आएका छौँ र हामीहरू होइन। हो त्यति बेला सुरु सुरुमा चाहिँ अब भनौँ एक किसिममा चाहिँ मान्छेलाई मानवताको व्यवहार गरिँदैन थियो कि है, त्यस्तो भइसकेको थियो। अब सबैजनामा यति धेरै डर पैदा भइसकेको थियो। त्यति बेला चाहिँ हजुरलाई डर थियो कि थिएन सुरुमा चाहिँ पहिलोचोटि?
होइन, के को लागि डर मान्ने? अब कोरोनाको बारेमा त अब जुन दिन यिनीहरूले वुहानबाट गेम सुरु गरे, अब त्यो मैले त त्यो दिनबाटै अब यिनीहरूको विरुद्धमा सामान्य रूपमा फेसबुकमा जनचेतना जगाउने र यिनीहरूको विरुद्धमा बोल्ने काम मैले गरिराखेँ। पर्सनल्ली चाहिँ अब आफ्नो नातागोता साथीभाइहरूले यसको बारेमा बुझ्न खोज्दा उनीहरूलाई चाहिँ अब यी कुराहरूको वास्तविकता जताउँथेँ। म त लास्ट 28 इयर्सबाट चाहिँ यो कुराको एडभोकेसी गरिराखेको छु, यिनीहरूको विरुद्धमा बोलिराखेको छु। मलाई त यो कुनै नयाँ कुरा भयो पो, मलाई केही डराउनु पर्ने, आत्तिनु पर्ने या चाहिँ यो के हो भनेर बुझ्नुपर्ने भन्ने कुराहरू आउँछ।
ए पहिलेदेखि नै हजुरलाई चाहिँ डर थिएन?
होइन, यसमा डराउने त केही कुरै छैन। डराउनु त अब यिनीहरूले मार्छन्, यिनीहरूले चाहिँ अब गेम खेलेर चाहिँ सिद्ध्याउँछन् भन्ने कुरामा पो सतर्क हुने। अब कोरोना
होइन, यो सुरुमा आएको कुरा थियो नि त, पहिलोचोटि त अब जे भए पनि रिसर्च पछि रिसर्च गर्यो होला।
छैन छैन होइन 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 होइन, अब त्यस्तो होइन। यो त प्रि प्लान कुरा हो। यो त 20औं वर्षदेखि उनीहरूले चाहिँ अब तयारी गरेर आइरहेका छन्। अब यस्तो काम उनीहरूले फर the first time गरेको होइन कोरोनाको केसमा। उनीहरू त सयौँ वर्षदेखि यही काम गरिरहेका छन्। जसले यो कुरा बुझेका छन् अब तिनीहरूलाई त के को डराउने? अब यिनीहरूदेखि पो डराउने हो त। अब रोगबाट, कोरोनाबाट डराउनु पर्ने कारण के छ? केही पनि छैन त्यसमा।
त्यसो भए हजुरले चाहिँ के बुझ्नुभएको छ त्यो ल आज हामी जान्न चाहन्छौँ।
अब कोरोनाको कन्टेस्टमा चाहिँ बुझ्ने कुरा भनेको उनीहरूको चाहिँ डेटा अनुसार, उनीहरूले भनेको उनीहरूका तथ्याङ्क अनुसार अब एउटा भाइरस हो होइन, अनि जुन एकदमै खतरनाक छ, जसले मान्छेलाई भेटेपछि मारिदिइहाल्छ भनेर उनीहरूले एउटा हल्ला फिजाए।
हजुर।
अहिले आफै आएर आफैले उनीहरूले यसको चाहिँ के भनेका छन्, 0.8 0.1 यसको फ्याटालिटी रेट हो, मृत्युदर चाहिँ 0.1 हो।
हजुर।
0.1 भनेको कति हो भन्दाखेरि सबैभन्दा लोएस्ट रेट हो, त्यो सबैभन्दा कमजोर भाइरसमा पर्छ। उनीहरूको चाहिँ अब चाहिँ भनौँ न यो जर्म्स थ्योरीमा ब्याक्टेरिया भाइरसको बारेमा अब आउने कुराहरूमा यी कुराहरू आउँछन्। अब त्यसमा रेबिजलाई उनीहरूले चाहिँ 100% फ्याटालिटी रेटमा राखेको छन्। 100जना लाग्यो भने 100जना मरिहाल्ने त्यस्तो खतरनाक बनाएको छन्। अब एड्सलाई चाहिँ 80 to 90%, अब 100जनालाई एड्स लाग्यो भने 80-90 जनै मरिहाल्ने भनेर चाहिँ राखेका छन्। अब टिबीलाई चाहिँ 43%मा राखेका छन्। टिबी लाग्यो भने 100जना लाग्यो भने 43 जना मरिहाल्ने भनेर राखेको छन्। अब यो कोभिड चाहिँ लाई कति राखेका छन् त भन्दाखेरि 0.1। 0.1 भनेको त अब 100जना लाग्यो भने त्यो त मान्छे मर्दैन। मान्छे मर्नलाई कम्तीमा 1000जना लाग्नु पऱ्यो। 1000जना लाग्यो भने मात्रै एकजना मर्ने हो, 0.1को भन्यो। अब त्यो आधारमा चाहिँ यसको मृत्युदरको आधारमा त्यस्तो भयो। अब यसको चाहिँ फेरि अब ट्रान्समिसन रेट जुन छ चाहिँ अब चाहिँ सरुवा सर्ने, अब सर्ने रेट पनि अब टिबीको चाहिँ अब 10देखि 15जनालाई सार्न सक्छ, अब यसले 1देखि 2जनालाई सार्न सक्छ। अब यसको ट्रान्समिसन रेट पनि एकदमै चाहिँ लोएस्ट छ होइन। अब त्यस पछाडि अब अहिलेको चाहिँ डेटा हेर्ने हो भने 2 करोड कति, अब यिनीहरूको अब हिजोको डेटामा चाहिँ 2 करोड 46 लाख भनेपछि अब आज 47 लाख अब त्यस्तै पुग्यो होला, अब 48 लाख पुग्यो होला। अब त्यसमा चाहिँ हजुरको 1 करोड चाहिँ 72 लाख जति मान्छेहरू ठिक भएर घर फर्किसके। अनि 2 करोड चाहिँ अब 47 48 लाखमा 1 करोड 72 लाख ठिकै भएर घर गइसके, आफै ठिक भएर घर गइसके। अनि बाँकी चाहिँ 90% जो बचेका छन् 66 67 लाख, तिनीहरूमा पनि 90% चाहिँ 90 होइन 99% उनीहरू पनि आफै ठिक भएर घर जाने हुन्, माइल्ड केसमा छन्। अब 8 लाख चाहिँ अब 35-36 हजार, अब 37,000 जति, आज 40,000, 40-41 हजार पुग्यो होला, यो त हिजोको हो। अब 8,40,000मा पनि अब मृत्यु भएको 8,40,000 उनीहरूले कोरोनाबाट देखाएको छैन होइन। अब यो मृत्यु भएकोमा पनि अब उनीहरूले आफैले भनेको छन् कि यसमा अब अरू पनि भाइरसहरूको इन्भल्भमेन्ट छ। अब विभिन्न चाहिँ अब गाह्रो हुने रोगहरू, किडनी फेल भएका, एकदमै सिकिस्त बिरामीहरू, क्रोनिकल डिसिजबाट चाहिँ पहिलेदेखि पीडित भएका मान्छेहरूको मृत्यु भएको छ भनेका छन्। खास कोरोनाबाट मात्र मृत्यु भएको कति छ त भन्दाखेरि 1% या म्याक्सिमम् 1.2%। अब इटलीकोमा चाहिँ उनीहरूले 1.2% भनेका छन्। अब यसको 1% अब ठिक छ, अब यसलाई 9 लाखै मान्ने हो भने पनि 8,40,000 छन्, 60,000 चाहिँ फेरि सिरियस छन् उनीहरू भनेपछि 9 लाखै मान्दाखेरि पनि यसको 1% या 1.2% गर्दाखेरि 9,000 या 9,000 चाहिँ अब चाहिँ 10,800 यस्तै पुग्ने हो होइन। उनीहरूले दिएको डेटामा 10,000 9,000देखि 10,000 मृत्यु भएको भनेर चाहिँ उनीहरूले भनिराखेका छन्। भनेपछि अब यहाँ कति मृत्यु भएको छ नि त अब कोभिड-19बाट, अनि के कति कारणले अब यो चाहिँ अब घातक भयो, के कति कारणले यो महामारी भयो, अब के कति कारणले यो खतरनाक भयो, अब उनीहरू आफैले चाहिँ यहाँ चाहिँ डेटामा जे भइरहेको छ सबै कुरामा त यो प्रमाणित घाम जस्तै सर्लङ्ग भइसक्यो। अब मान्छे आफै ठिक भएर जाने, बिरामी भएर चाहिँ अब चाहिँ मान्छे नमर्ने, औषधि नगरेर ठिक भइहाल्ने भनेपछि अब कति हास्यास्पद कुराहरू छ यसमा चाहिँ। अब
त्यो जनताको आँखामा छारो हाल्ने काम भइरहेछ भन्नुहुन्छ हजुर।
अनि छारो मात्रै हाल्ने काम गरेका छैनन् नि उनीहरूले त, अब पैसा पनि लुटेर लगिराखेका छन्, मान्छे पनि मारिदिइराखेका छन्। अब कोरोना लाग्यो भनेर चाहिँ अब चाहिँ कोरोना लागेको मान्छेलाई चाहिँ अब आतङ्कवादीलाई छोपे जस्तो गरेर त्यो एरिया नै सिल गरेर भयङ्कर ठुलो चाहिँ देशकै दुश्मनलाई छोपे जस्तो गर्छन् होइन। अब त्यसलाई त्यसरी लगिसकेपछि कोरोना लाग्यो भनेर त्यो ठाउँका मान्छेहरू अब उसका घरका चाहिँ अब अरू फ्यामिली मेम्बरहरूलाई कस्तो हुन्छ होला, उनीहरू बिचराहरू त्यो हर्टफेल भएर मर्न सक्छन् त्यहाँ, अब मरि पनि रहेका छन्। अब यस्तो चाहिँ गरिराखेका छन्। अब आज 5 महिनादेखि अब सम्पूर्ण हामीलाई बाँच्ने अधिकारहरू छिनेर खान पनि पाउँदैनौँ, हामीले काम गर्न पाउँदैनौँ, व्यापार बिजनेस सब बन्द गराइदिएका छन्, घरभित्र थुनेर राखेका छन् 5-5 महिनासम्म। अब मान्छे कसरी बाँचिरहेका छन्? 5,000 मान्छेहरूले आत्महत्या गरिसक्यो भन्ने अब समाचारहरू आइरहेका छ। अब 3,000 भन्दा बढीको त रेकर्डेड कुराहरू आइसक्यो, आत्महत्या गराएर अब यसरी चाहिँ जबरजस्ती मारिसक्यो उनीहरूले। अब यो त लाखौँ मान्छे अब मर्ने स्थितिमा आइसके तनावले गर्दाखेरि, अब विभिन्न अब चाहिँ आर्थिक समस्याहरूले गर्दाखेरि कसरी चाहिँ बाँच्ने, अब यस्तो चाहिँ आतङ्क फैलाइरहेका छन्।
तर यहाँ त डक्टरहरूले पनि त अब हजुरले यस्तो कुरा भन्नुहुन्छ, अरू डक्टरहरूले पनि त पुरा कोरोना भनिराख्नु भएको छ, सबै चिज भनिराख्नु भएको छ होइन, सेनिटाइजर प्रयोग गरिराख्नु भएको छ, मास्कदेखि लिएर हरेक कुराको प्रयोग भइरहेको छ नि त। उहाँ पनि त डक्टर हो, तर उहाँहरूले चाहिँ किन भन्न सक्नु भएन? उहाँहरूमा नलेजै नभएको हो त?
होइन, पहिलो कुरा त अब कसैले आतङ्क मचाउँछ भनेपछि त्यसलाई त डक्टर भन्ने हो कि आतङ्कवादी भन्ने हो, अब त्यो त आफूले थाहा पाउनु पऱ्यो नि। आतङ्क जसले मचाउँछ उसलाई त भन्छ आतङ्कवादी। अब कोरोना महामारी नै हो भने पनि अब कोरोना लाग्छ मर्छ, यहाँ लासका चाङचाङ चाहिँ हुन्छन् भनेर जसले यसरी मान्छेलाई आतङ्कित गराउँछ भनेपछि अनि त्यो डक्टर कसरी हुनसक्छ? डक्टर भनेको त मर्न लागेको मान्छेलाई पनि उसलाई हौसला, उत्साह, उसको मनोबल बढाएर उसलाई चाहिँ अब पुनर्जीवित गराउने हो होइन। अब चाहिँ केही नभएको मान्छेलाई तँलाई कोरोना चाहिँ लाग्यो भनेर चाहिँ मान्छेको ज्यानै लिइदिने भएपछि अब त्यसलाई के भन्छ, अब त्यो त आफैले बुझ्नु पऱ्यो। अब फेरि सबै डक्टरले चाहिँ अब यो गर्ने भन्ने कुरो नि, यो त एउटा प्लान्ड गेम हो, यो यसभित्र त लिमिटेड मान्छेहरूले गर्ने हो नि, यो त डक्टरसँग कन्सर्न भएको विषय नै होइन नि।
तर विश्वका राम्रो राम्रो देशहरूका डक्टरहरूले पनि त यो कोरोना हो, कोरोनाबाट बच्नुपर्छ भन्ने कुराहरू पनि त गरिराख्नु भएको छ नि।
होइन, देश राम्रो या चाहिँ अब डक्टर धेरै पढेकोले भन्ने कुराहरू चाहिँ ले राम्रो गर्ने होइन नि, उसले काम के गरिरहेको छ भन्ने कुरा। काम त चाहिँ अब चाहिँ आतङ्कवादीको चाहिँ अब गरिराखेको छ भनेपछि अब उसले राम्रो पढेको छ, धेरै पढेको छ, ठुलो देशको मान्छे, धनी मान्छे, अब धनी मान्छे संसारकै सबैभन्दा धनी मान्छे बिल गेट्स नै अब यही काम गरिराखेको छ। उसले त खुलेआम 15% चाहिँ पपुलेसन मार्ने भनेर चाहिँ अब बकाइदा अब रेकर्डेड कुराहरू छन् त्यहाँ, अब चाहिँ अडियो भिडियोहरू सारा चिज छन् भनेपछि अब विश्वको 75-75% मान्छे मार्ने उनीहरूको चाहिँ अब योजना छ, सब चाहिँ इभिडेन्सहरू चाहिँ बजारमा चाहिँ छ्यापछ्याप्ती आइसके, दसौँ वर्षदेखिका उनीहरूका योजनाहरू छताछुल्लो भइसके। अब स्टार्टिङमा कसैलाई थाहा थिएन, अब उनीहरूले खेलेको गेम हो, अब मेडिकल चाहिँ डक्टरहरूलाई थाहा हुने भन्ने कुरा त आएन नि। अब मेडिकल डक्टरले आत्महत्या गरिराखेका छन् भन्ने बिचरा उनीहरूलाई थाहै छैन। अब त्यो जुन गेम खेलिराखेका थिए, अब यो त 1-1.5 महिनाको कुरा हो, त्यस पछाडि त छर्लङ्ग भइसक्यो। अब मलाई त पहिलेदेखि थाहा थियो, म त अब चाहिँ 28 वर्षदेखि यो कुराहरू चाहिँ यिनीहरूले गरिराखेका कुराहरू को विरुद्धमा चाहिँ म चाहिँ लागिराखेको छु। तर अब चाहिँ 1-1.5 महिनामा त अरूले सब विश्वको चाहिँ अब चाहिँ सम्पूर्ण कुराहरू चाहिँ र हाम्रो नेपालमा भइरहेको चाहिँ यिनीहरूको चाहिँ अब क्रियाकलापहरूबाट त मान्छेले त थाहा पाइहाले नि। त्यसमा चाहिँ अब चाहिँ म मात्रै होइन, अब अरू मान्छेहरू पनि म जस्ताले चाहिँ अब यस्तो जनचेतना जगाउने कार्यहरू त गरिराखेका थिए होला। अब यहीँ नभए पनि चाहिँ बाहिरबाट डाक्टर विश्वरूप राय चौधरी त अब चाहिँ अब कैयौँ वर्षदेखि लागिराख्नु भएको छ, 10-12 वर्षदेखि। उनले त अब चाहिँ अप्रिलको चाहिँ 7-8 तारिक त चाहिँ बुक नै लन्च गरिसकेका थियो। त्यो बुक त पहिल्यै उनले लेखिसकेका थिए चाहिँ अब यो कोरोना चाहिँ लकडाउन, नेपाल इन्डियामा लकडाउन हुनुभन्दा अगाडि। अब त्यस पछाडि अब विश्वका अब थुप्रो चाहिँ अब मेडिकल साइन्टिस्टहरूले यसको विरुद्धमा बोलिसकेका थिए। अब लकडाउनको विरुद्धमा चाहिँ त्यहाँ चाहिँ अब जनप्रदर्शनहरू भइरहेका थिए। अब त्यो त नेट त अहिले सबैको हातमा चाहिँ सामान्य मान्छेको हातमा पनि मोबाइल र नेटको चाहिँ अब सुविधा छ। अब त्यो त देखिसकेका छन् नि। अब 1-1.5 महिना उनीहरू रणभुल्लोमा परे भन्ने कुरा। अब यहाँ त जबरजस्ती मार्ने काम भइरहेको छ, जबरजस्ती लुट्ने काम भइरहेको छ। अब मास्क जस्तो चाहिँ अब चाहिँ ज्यान मारा चाहिँ अब प्रयोजनलाई चाहिँ जबरजस्ती लगाउन लागिरहेका छन्। सेनिटाइजर, मान्छे मार्ने सेनिटाइजरको युज गरिराखेका छन्।
ओके, हजुरले यहाँनिर षड्यन्त्रको कुरा गर्नु पनि गर्नुभएको छ होइन, यहाँ त रणनीति भयो यहाँनिर भन्नुभएको छ, ल ठिक छ, दुई चारजनाले त रणनीति गरे पनि होलान्, विश्वका सबैजनाले के रणनीति गरेकै हुन् त?
यस यस होइन, यो त इन्टरनेसनल चाहिँ अब चाहिँ माफियाहरूले चाहिँ खेलेको गेम हो, जसले सम्पूर्ण विश्वलाई उनीहरूले आफ्नो चाहिँ कब्जामा लिएका छन् होइन। अब विश्वको चाहिँ अब सबैभन्दा पावरफुल कन्ट्री भनेको त अमेरिका हो नि त। अमेरिकाको त सम्पूर्ण चाहिँ अब एजेन्सीहरू त विश्वभर फैलेको छन् विभिन्न नाउँमा, कोही युनिसेफ छ, कोही युएनडिपी छ, कोही युएनओ छ, अब यी विभिन्न छन् नि त होइन। अब उनीहरू त सारा विश्व नै कब्जा गरेका छन्। अहिले विश्वलाई चाहिँ अब चाहिँ पुरा बन्द गरेर राखिदियो नि त, घरभित्र थुनेर राखिदियो नि त, उनीहरूको योजना अन्तर्गत हो नि त। अब तर यसको चाहिँ अब विरुद्धमा अरू कन्ट्रीहरू पनि छन्, अब जसले चाहिँ 20-22वटा कन्ट्रीहरूले कहिले पनि लकडाउन गरेनन्। अब 40-50 कन्ट्रीहरू छन् जसले यिनीहरूको कुनै पनि प्रोटोकल चाहिँ अपनाएका छैनन्। तर यिनीहरू खतरनाक चाहिँ अब चाहिँ आतङ्कवादी चाहिँ क्रियाकलापहरू चाहिँ अब सयौँ वर्षदेखि गर्दै आइरहेको, उनीहरूलाई त पहिलेदेखि थाहा छ नि। जस्तै चाहिँ अब एउटा चाहिँ अब त्यहाँ चाहिँ टान्जानियाको राष्ट्रपति अब रसायनशास्त्री ऊ पिएचडी गरेको मान्छे, उसलाई पनि त थाहा थियो नि त, टान्जानियाबाट सबै कुराहरू भगाइदियो उसले। अब बुरुन्डीको राष्ट्रपतिले तिनीहरूका प्रतिनिधि समेतलाई चाहिँ लखाटिदियो त्यहाँबाट चाहिँ। अब भनेपछि उनीहरूलाई थाहा छैन त, थाहा छ नि। अब तर बुरुन्डीको राष्ट्रपतिलाई मारिदियो भन्ने कुराहरू चलिरहेका छन्, राष्ट्रपति मरिसक्यो भन्दैछन्। अब मलाई राम्रोसँग चाहिँ बुझ्न पाएको छैन। अब मडगास्करको कुराहरू गर्नुहोस्, उनीहरूले त आफ्नै औषधिले चाहिँ अब आफ्नो देशका मान्छेलाई ठिक गर्नुको साथसाथ वरिपरिका अफ्रिकन कन्ट्रीहरूलाई पनि उनीहरूले गरिराखेका छन्। अर्को चाहिँ अब त्यो के अरे त्यो तुर्केजिस्तान कि के तुर्केमिनिस्तान हो कि के हो भन्ने एउटा कन्ट्री छैन, त्यहाँ त मास्क लगायो भनेपछि चाहिँ समातेर जेलमा हालिहाल्छ, कोरोनाको नाउँ लियो भने चाहिँ जेलमा हालिहाल्छ। भनेपछि यस्ता पनि कन्ट्रीहरू छन् जहाँ कहिले पनि लकडाउन नगरेका। अब इभन अस्ट्रेलिया जस्तो कन्ट्रीहरूमा उनीहरूले कहिले पनि चाहिँ स्कुल बन्द गरेनन् होइन। अब अहिले आएर चाहिँ अब डब्लुएचओले आफैले के भनिराखेको छ, 10 वर्ष मुनिका चाहिँ 11 वर्ष मुनिकालाई चाहिँ अब मास्क लगाउनु हुँदैन। अब अरू कैयौँ अब कन्ट्रीहरूमा 17 वर्ष मुनिकालाई मास्क ब्यान्ड गरिदिएका छन्। अब भनेपछि त अब हामीलाई त यहाँ जन्मेको बच्चाहरूलाई पनि मास्क लगाइराखेका छन्, मास्क नलगाए त अब पिटिहाल्छन् चाहिँ, फाइन गरिहाल्छन्, अब चाहिँ कति दुर्व्यवहार गर्छन्। अब कोही राम्रा पुलिसहरू हुन्छन् उनीहरूले त केही भन्दैनन्, कोही त अब चाहिँ बेसगरी गाली गरेको मैले देखिराखेका हुन्छु बाटोमा चाहिँ। अब काहीँ फाइनहरू लिएका कुराहरू पनि मिडियामा आइराखेका हुन्छन्। अब डब्लुएचओले पहिला चाहिँ 4 करोड मान्छेहरू मर्छ भन्यो, अब चाहिँ अब सिडिसी चाहिँ अमेरिका युकेका अब सिडिसीहरूले पनि अब यहाँ भयङ्कर चाहिँ मसाकार हुँदैछ भने उनीहरूले पहिले नै चाहिँ भविष्यवाणी गरिदिए। अब महामारी भने त आएपछि पो थाहा हुने हो त, मान्छे भटाभट मर्न लागेपछि यो के भयो के भनेर त्यस्तै थाहा हुने कुरा हो। अब पहिल्यै चाहिँ 4 करोड मान्छे मर्छन्, तिमीहरू लकडाउन गर भनेर भविष्यवाणी गर्ने भनेपछि त ऊ त पूर्व योजना भन्ने कुरा त स्वतः त्यो त प्रमाणित छ नि त, त्यसको लागि के प्रमाणित गर्नुपर्ने त केही पनि छैन। अब पछि आएर चाहिँ अब त्यसै बेला उनीहरूले के भने पहिला अब त्यहाँ युकेमा चाहिँ अब चाहिँ 5 लाख मान्छे मर्छ भने अब सिडिसीले चाहिँ भनेको कुरा अब प्रमाणित कुरा हो नि त त्यो त। अब त्यस पछाडि त्यहाँबाट अमेरिकामा 22 लाख मान्छे मर्छ भने अब पछि आएर सिडिसीले अब मार्चकै महिनामा 26-27 तारिकमै उनीहरूले के भन्यो भने ए होइन यो त केही पनि होइन रहेछ, सामान्य रुगाखोकी हो, अब यसको त मृत्युदर पनि 0.1 रहेछ भनेर उनीहरूले स्वयं भनिराखेका छन्। अब जसले चाहिँ हिजो चाहिँ महामारी हो भनेर भन्थे अब उनीहरूले होइन भनिराखेका छन् भनेपछि
ओके, हामीले एउटा कुरा क्लियर गरिदिनुहोस्। अब जो चाहिँ हस्पिटलमा भएर औषधि दिएर ल कोरोना परीक्षण गरेर सन्चो बनाएर घर पठाउनेलाई हामीले डक्टर भन्ने कि अब यहाँनिर हजुरले यसरी कुरा गरिराख्नु भएको छ, हामीले हजुरलाई डक्टर भन्ने?
डक्टर भनेको त म हो नि, उनीहरू कस्तो डक्टर भए जसले चाहिँ यहाँ केही नभएको सामान्य अब आफै ठिक हुने रोगलाई अब चाहिँ लाएर त मर्छस् भनेर चाहिँ आतङ्क मचाउनलाई डक्टर भन्छ कि आतङ्कवादी भन्छ? अब मैले त त्यो केही पनि होइन, त्यो त कोरोना भनेको त पोहोर साल थियो, परार साल थियो, त्यो त सामान्य रुगाखोकी हो भनेर चाहिँ मैले भनिराखेको छु।
यहाँनिर अर्को क्वेसन पनि आउन सक्छ, यहाँनिर अर्को क्वेसन पनि त आउन सक्छ नि त।
डक्टर म नभएर उनीहरू कस्तो डक्टर भए?
तपाईँ कुन आधारमा अब के गरेर कुन आधारमा के छ प्रमाण भन्ने कुरा जान्न चाहनुहुन्छ होला नि त। तपाईँले यति कुरा भनिसकेपछि ए कोरोना त रहेन रहेछ त, हामी त भ्रममा रहेछौँ भनिसकेपछि उहाँले यो कुरा त विश्वास गर्नुहुन्छ भने तपाईँलाई विश्वास गर्नका लागि के चाहिँ प्रमाण छ?
होइन, अब यो त मैले भन्नुपर्ने भन्ने कुरा छैन। अब पहिला पो उनीहरूले केही पनि बुझेको थिएन, अब त छताछुल्ल घाम जस्तो छर्लङ्ग भइसक्यो भनेपछि अब यस्ता फ्रड कामहरू गरिरहेका छन् भनेपछि अझ पनि त्यहाँबाट अनि प्रमाण चाहियो भन्ने त प्रमाण भनेको त त्यो चिजलाई चाहिने हो जहाँ चाहिँ हामीले चाहिँ बहुतै दुःख मेहनत गर्दाखेरि पनि त्यो कुराको बारेमा जहाँ चाहिँ थाहा पाउन सकिँदैन। अब यो त चाहिँ घाम जस्तै चाहिँ छर्लङ्ग भइसक्यो, जताततै यिनीहरूले प्रकट गरेर विश्वको चाहिँ अहिले 50% भन्दा बढी पपुलेसन यिनीहरूको विरुद्धमा प्रदर्शनहरू गरिराखेका छन्। अब थुप्रो मेडिकल चाहिँ अब चाहिँ डक्टरहरू चाहिँ एलोपेथीकै डक्टरहरू 600-700 डक्टरहरूले चाहिँ अमेरिकामा चाहिँ ट्रम्पलाई गएर चाहिँ अब उनीहरूले चाहिँ एउटा चाहिँ निवेदन दिए चाहिँ यस्तो चाहिँ खालको आतङ्कवादी क्रियाकलाप चाहिँ बन्द गर्नुपर्छ भनेर फिजिसियनहरूले चाहिँ होइन। अब चाहिँ थुप्रो ठाउँमा चाहिँ त्यो बिलगेट जस्तो चाहिँ अपराधीलाई चाहिँ समात्नु पर्यो, एरेस्ट गर्नु पर्यो, यसले चाहिँ सारा चाहिँ अब चाहिँ संसारै ध्वस्त गर्नु लाग्यो भनेर भनिराखेका छन्। अब डब्लुएचओले आफैले चाहिँ हिजो चाहिँ अब जुन चाहिँ मेडिसिनहरू ड्रग्सहरू युज गरिराखेका थिए सुरुमा, अब पछि आएर त त्यो ड्रग्सै उनीहरूले ब्यान्ड गरिदिए, अनि त्यहीबाट चाहिँ मान्छेहरूको मृत्यु भइराखेको छ। हस्पिटलमा गएर मान्छेहरू मरिराखेका छन्। अनि हस्पिटलमा के भएर ठिक हुने, अब के कति कारणले उनीहरूले ठिक गर्ने? अनि आफैले भनिराखेका छन् उनीहरू औषधि हुँदैन, मान्छेलाई चाहिँ अनि आतङ्कित गरेर चाहिँ मान्छेलाई चाहिँ अब हार्ट फेल गराउने, त्यस पछाडि त्यहाँबाट मैले बचाएर पठाएँ भनेर भन्ने, अनि त्यही हो त। अनि ट्रिटमेन्ट त्यसैलाई भन्छ उपचार।
अब विश्वका कुरा छोडौँ, हामी यहाँको कुरा गरौँ। यहाँ त कोरोना विरुद्ध तपाईँ एक्लै बोलिराख्नु भएको छ नि त।
छैन।
कोरोना छैन भनेर चाहिँ कसले भनिरहेको छ?
अब
सबैजना कोरोना छन् भनेर छ भनेर घरभित्र लुकेर बस्ने हामी आफै हौँ।
होइन, अब त्यो त राज्यले नै यसरी आतङ्क मचाएर यसरी टेरर गरिरहेको छ, यसरी भ्रमहरू फैलाइराखेको छ। 24 घन्टा एभन मोबाइलको रिङटोनमा चाहिँ कलर टोनमा समेत चाहिँ अब त्यस्तो चाहिँ अब एडभर्टिजमेन्ट दिइराखेको छ।
सूचना गरिरहेको।
अब यहाँ चाहिँ माइक लगाइराखेर चाहिँ यहाँ सारा चाहिँ विश्वयुद्ध हुन राखेको छ, बमै चाहिँ माथिबाट आउनु लागेको छ भने जस्तो गरेर कोरोनाको चाहिँ प्रचार प्रसार गरिरहेका छन्, सेनिटाइजर लगाऊ, अब यसरी मान्छेहरूलाई टेरर गरेर राखेका छन्। अनि त्यहाँबाट अनि मान्छेहरू चाहिँ कसरी चाहिँ अब भ्रमित हुँदैनन्? तर पनि अब विश्वभरिको उनीहरूले चाहिँ न्युजहरू हेरिराखेका छन्। अहिले त चारैतिर हेर्न लाग्यो। पहिला पो यिनीहरूले जे भनेको थिए त्यो कुरामा विश्वास मान्दै थिए नि त। अब हिजो मसँग चाहिँ अब चाहिँ 100 जना पनि चाहिँ कनेक्टेड थिएन, 20-25 जनाहरू कनेक्सन हुन्थ्यो भनेपछि अहिले लाखौँ मान्छेहरू चाहिँ दसौँ लाख पचासौँ लाख मान्छेहरूले चाहिँ हामीहरूको आर्टिकल हामीहरूका भिडियोहरू हेरिराखेका छन् उनीहरू। त्यसमा पनि 99.9 चाहिँ अब हाम्रो फेभरमा कमेन्ट गरिराखेका छन् भनेपछि अब कसैलाई थाहै छैन भन्ने लाखौँ मान्छेहरू त अहिले हामीसँग डाइरेक्ट कनेक्टेड छन् जो चाहिँ प्रदर्शनमा उत्रिनुपर्छ भनेर भनिराखेका छन्। 4-5 हजारको त अब चाहिँ हाम्रो मेसेन्जर चाहिँ अब चाहिँ ग्रुपमै छन् तिनीहरू त। भनेपछि अब कसैलाई थाहा छैन भन्ने, अब म जसरी बोल्ने त अहिले त यहाँ त सयौँजनाहरू चाहिँ पुगिसके
जसो मैले पनि पहिले कुरा सोचिरहेको थिएँ यो कुराहरू, हामीले यसरी सबैलाई भड्काउनु भन्दा होइन सबैजना निको बरु निको भयो भनेर प्रचार प्रसार गर्नु राम्रो हो जस्तो लाग्थ्यो मलाई। कोरोनाको सङ्क्रमणको सङ्ख्या यति, मृत्युको सङ्ख्या यति भनेर मान्छेलाई त्यत्तिकै भड्काउनुको साटो बरु सन्चो भएर घर गएको सङ्ख्या यति भनेर सान्त्वना दिनु नै ठिक लागिरहेको थियो। तर यहाँनिर त हजुर एक्लै बोलिराख्नु भएको छ, कतिको आशावादी हुनुहुन्छ तपाईँतिर चाहिँ सबैजना आउलान्, सहमति होलान् भन्नेमा?
होइन। अब जो चाहिँ अब आतङ्क फैलाएर अब मान्छेहरूको चाहिँ हत्या गरेर मान्छेको धन सम्पत्ति लुट्ने भन्ने अब उनीहरूको चाहिँ अब विचार छ, उनीहरूको सोच छ, उनीहरूको योजना छ, उनीहरूको क्रियाकलाप छ। अब उनीहरू त अब लाग्ने नै भइहाले होइन।
हजुर।
अब हिजो चाहिँ अब कति त्यो चाहिँ त्यस्तो विचारहरूमा लागेकाहरू पनि अहिले पस्ताएर यस्तो चाहिँ अब कुकर्महरू गर्नुहुन्न, यो त नराम्रो चिजहरू रहेछ भनेर चाहिँ अब सुध्रेर हिँडिराखेका छन्। अब हिजो भ्रममा पनि परेकाहरू छन्, अब उनीहरू पनि अहिले भ्रम चाहिँ क्लियर भइसकेपछि उनीहरू पनि बुझिहाले, उनीहरूले पनि चाहिँ अब यो फेभरमा लाग्ने भइ नै हाले। अब राज्यले त अब चाहिँ अब यत्रो मान्छेहरू चाहिँ मार्ने योजनामा उनीहरू कम्प्लिटली इन्भल्भ छन्। अब राज्य भनेको त त्यहाँ व्यक्तिहरूले चलाउने हो नि, त्यहाँ त सीमित चाहिँ अब व्यक्तिहरूले सबैलाई बेकुफ बनाइराखेका छन् नि, राज्यमा भएका सबैलाई थोरै थाहा छ, उनीहरूलाई त यो सही हो भन्नेमै लागिराखेका छन् उनीहरू। अब केही जो जसले चाहिँ त्यो कनेक्टेड ग्रुप छ, जो चाहिँ डाइरेक्ट चाहिँ उनीहरूसँग कनेक्टेड छ, उनीहरूले सबलाई म्यानुपुलेट गर्ने हो नि त यो कुराहरू त। त्यो भएको हुनाले अब अहिले त अब धेरै मान्छेहरू अब नेपालमै पनि अब धेरै मान्छेहरूले बुझ्ने भइसके। अब यहाँ त बिहानदेखि बेलुकासम्म यही काम गरिराखेका छन्। अब चाहिँ एजेन्टहरू छन् जसले चाहिँ खालि यही चाहिँ अब चाहिँ मिनेट मिनेटमा पोस्ट गर्ने, एकजना मऱ्यो फलाना ठाउँमा, अनि एकजना भने कि 1 करोड हो मरेको होइन। अब यहाँ चाहिँ 3000 मान्छेले आत्महत्या गरिसके। अनि कोरोनाबाट यसरी लहर चाहिँ जबरजस्ती मार्न खोज्दाखेरि अहिले त 1 करोड मान्छे नेपालमा मरिसक्नुपर्ने, खान पाइएको छैन, हिँड्न पाइएको छैन भनेपछि तैपनि हामी बाँचिराखेका छौँ। जबरजस्ती गर्दाखेरि पनि 150, 52, 55 जनाहरू चाहिँ मरेको भनेर उनीहरूले चाहिँ देखाइराखेका छन्। यहाँ चाहिँ 3000 भन्दा बढी मान्छेहरूलाई जबरजस्ती चाहिँ मारिदिए, आत्महत्या गराएर भनेपछि त्यसको बारेमा कोही बोलेको छ? कोही पनि बोल्दैन। कहिले लेख्छन्? लेख्दैन। मिडियाले बोल्छ? बोल्दैन। मिडिया भनेकै यही काम गराउने सबैभन्दा ठुलो चाहिँ एजेन्टको काम त मिडियाले गरिराखेको छ। उनीहरू नै हुन् यो सारा चिज चाहिँ अब यत्रो चाहिँ हल्ला चाहिँ मचाएर चाहिँ भए नभएका कुराहरू चाहिँ गर्ने। अब अहिले आएर चाहिँ मिडियामा त अब सबै पर्छन्। अब तपाईँहरू पनि मिडियाकै मान्छे हो। अब मेरै चाहिँ इन्टरभ्यू नै अब 8-10 जनाले लैसक्यो, अझ 8-10 जना चाहिँ अब सम्पर्कमा छन्। त उहाँहरू पनि त अब यो कुराहरू बुझेर त मेरो कुराहरू बजारमा ल्याउन लागिरहेका छन्। अब म जस्तै अरू थुप्रो साथीहरू पनि अहिले त लागिरहेका छन्। अब
यो कुरा चाहिँ कस्तो भन्दाखेरि मान्छेलाई अचम्म लाग्ने कुरा भइरहेको छ कि यति बेला चाहिँ धेरैजनाले अचम्म मानिराख्नु भएको छ। दुनियाँले, विश्वले कोरोना भाइरसबाट बच भनिरहँदा अब यहाँनिर यसरी हजुर आएर कोरोना भन्ने चिजै छैन, बेसार पानी खाऊ, घरमा बस, अनि सन्चो हुन्छ, तातो पानी खाऊ भन्ने कुरा भइरहँदा सामान्य रुगाखोकीको रूप दिइरहँदा यति बेला मान्छेले अचम्म परिरहेका छन् त्यति बेला अहिलेको समयमा चाहिँ।
होइन, अब रूप दिने भने कस्तो छ भने रूप दिने होइन कि अब जे यथार्थ हो अब त्यो कुराको मैले एडभोकेसी गरिराखेको हो। अब WHOले जे भनेको थियो अब ती कुराहरू त सबै चाहिँ अब झुट साबित भइहाले। उनीहरूले त्यो कुराहरू अब चाहिँ त्यो डाक्टर फौसी भन्नेले अब अमेरिकाको के अरे इन्फेक्सियस डिसिजको के को चिफ हुन्थ्यो नि, अब उनले त्यहाँ मास्क मेन्डेटरी गरे। अनि पछि गएर त्यहाँ चाहिँ अब चाहिँ सिभिल कोर्ट हो कि कहाँ चाहिँ अब जजको अगाडि ती चाहिँ अब क्वेसनहरू सोधिएको छ उनलाई। उनले चाहिँ मास्कको कुरामा चाहिँ उनले माफी मागेका छन् त्यहाँ। अब भरे बुझ्दाखेरि त उनका 3वटा त मास्कका फ्याक्ट्रीहरू छन् भन्ने सुनेको छ होइन।
ओके, भनेपछि अब हामीले चाहिँ ठिक छ, मास्क नलाएर हिँड्दा हुन्छ, सेनिटाइजर युज नगरेर हिँड्दा हुन्छ, हामी डराउनु पर्दैन नि त, होइन?
अनि डराउने त केही कारणै छैन नि। अब हिजोसम्म पो भ्रम थियो, अब यसरी साँच्चै कोरोना भन्ने आउँछ, कोरोना आएपछि लाएपछि मान्छे मरिहाल्छन् भनेर डराउने भन्ने स्वाभाविक कुरा हो। अब यो सबै कुरा चाहिँ अब छर्लङ्ग भइसक्यो, यसमा डराउनु त राज्यसँग पो डराउने हो त। उनीहरूले पो हामीलाई चाहिँ गाह्रो गरिराखेका छन्, उनीहरूले थुनेर राखिराखेका छन्, उनीहरूले मास्क लगाउन लगाइरहेका छन्, उनीहरूले हाम्रा व्यापार बिजनेस बन्द गरिदिएका छन्, उनीहरूले घरभित्र थुनेर राखेका छन्। अनि कोरोना लाग्यो भनेर चाहिँ अनि त्यहाँबाट लगेर चाहिँ अनि हस्पिटलमा लगेर मारिदिइहाल्छन्। अनि के अनि त्यो कोरोनाले के गरेको छ र हामीले कोरोनासँग डराउने? अब रुगाखोकी त पोहोर साल पनि थियो, परार साल पनि थियो। अब हामी सबैलाई अहिले पनि टेस्ट गऱ्यो भने कोरोना भाइरस निस्किन सक्छ। अनि त्यो कोरोना भाइरसै डिटेक्ट गर्ने मेसिन हो र कोरोना भाइरस लागेको छ कि छैन भने त्यसले डिटेक्ट गर्ने हो र मेसिनले?
झाडा पखालै भएका कति मान्छेहरू।
होइन होइन, त्यो मेसिनले डिटेक्ट गर्ने भनेकै फ्रड काम छ त्यहाँ चाहिँ। अब 40% त उसले चाहिँ फल्स चाहिँ अब रिपोर्टहरू दिन्छ भन्ने कुराहरू चाहिँ अब चाहिँ छर्लङ्ग भइसक्यो। अब त्यसमा चाहिँ अब हामीलाई त दिनमा 10 चोटि हामी एउटै मलाई 10 चोटि चाहिँ टेस्ट गऱ्यो भने 10वटा रिपोर्ट आउँछ। अब त्यसलाई टेस्ट किट भन्ने, अनि फेरि अब त्यस्तो चाहिँ अब क्रिमिनल काम गर्ने, त्यस्तो फ्रड कामहरू गर्ने, अब यसरी घाम जस्तै छताछुल्लो भइसकेपछि नि अझै के गरिराखे अनि यो? अब यो गर्नुको पछाडि त उनीहरू त अझै पेल्दै लाने हो नि। उनीहरू त अब सारा तयारी छ उनीहरूको। अब अरबौँ खरबौँ रुपियाँ उनीहरूले लुटेर राखिराखेका छन्। तिनै महिनामा एक हप्तामा 10 अरब रुपियाँ चाहिँ अब खाएर सिध्याइदिए। त्यत्रो चाहिँ अब तपाईँहरूले मिडियामा ल्याइराख्नु भएको छ। 30 अरब रुपियाँ उनीहरूले अस्ति 12 अरब सरी खाइसक्यौँ भनेर भन्दै थिए। अब चाहिँ 30 अरब रुपियाँ चाहिँ त्यसै बेला छुट्यायो। अब त्यो त सबै बाँडफाँड गरेर चाहिँ सबै मिलाइसके। अब सयौँ अरब फेरि यसैमा छुट्याएको छन्। अब खरबौँ रुपियाँ हाम्रो देशको चाहिँ अर्थतन्त्र चाहिँ तहस नहस गरेर फालिदिए भनेपछि अब के गरेर राखेका छन्? अब त्यो त सबले देखिसके नि। अब यसमा डराउनु पर्ने भन्ने केही पनि छैन, राज्यसँग मात्रै डराउनु पर्ने हो।
हुन्छ, यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। र अब भने हामी अन्त्यमा छौँ। अन्त्यमा जति पनि हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ त्यही त्यस्तो सूचना सन्देश।
होइन, अब यो त चाहिँ सबै ठाउँमा चाहिँ अब आँखा लगाउनु पर्यो दर्शकहरूले। अब सबै अब दाजुभाइ दिदीबहिनीहरू जो पनि हामी नेपाल विश्वभरि जहाँ छरिएका छौँ सबैले यही कुराहरू रिले गर्नु पर्यो। यो त फेक एन्ड फ्रड कुरा हो, मैले मात्र भन्ने होइन, सबैतिर चाहिँ अब निहालेर हेर्नु भने त छर्लङ्गै छ यी कुराहरू। तपाईँहरू पनि पढे लेखेका हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। अब यसरी चाहिँ अब हामी दाजुभाइहरूको चाहिँ हत्या गरिराखेका छन्, अब यसरी मारिराखेका छन्, धन सम्पत्ति लुटिराखेका छन्, देशको पनि धन सम्पत्ति लुटिराखेका छन्। अब सबै यसमा चाहिँ जाग्नु पर्यो, अब सबैले यसको प्रतिकारमा उत्रिनु पर्यो। अब यस्तै भयो भने त 1-2 महिनामा त हामी सबैको मृत्यु भइहाल्छ, आफै निरीह भएर चाहिँ हामी छटपटेर मरिहाल्छौँ। अब कोसँग लड्न जाने? कमसेकम अलिकति त हामीसँग अहिले जीवित छौँ, अहिले बल छ, हामीले अहिले चाहिँ प्रतिकार गऱ्यो भनेपछि अब भोलि राज्यमा पनि अब सबै त्यस्ता छैनन्, राज्यमा पनि बुझिरहेका छन्। इभेन चाहिँ पोखराको मन्त्रीले पनि चाहिँ यसको विरुद्धमा चाहिँ उनले चाहिँ बोलिसकेका छन्। अब कतै जुलुस पनि प्रदर्शन भएको कुराहरू पनि आइरहेका छन्। त्यो भएको हुनाले अब कोरोनाबाट डराउने होइन कि राज्यले मचाइरहेको आतङ्कबाट हामीले डराउने हो।
अब सम्पूर्ण जे कुराहरू उनीहरूले हामीलाई बचाउनुको लागि चाहिँ मास्क, सेनिटाइजर, क्वारेन्टाइन, अब चाहिँ यिनीहरू भ्याक्सिनदेखि लिएर सबै उनीहरू चाहिँ कोरोना टेस्टदेखि लिएर यो सबै बन्द गर्नुपर्छ छिटोभन्दा छिटो। अनि हामी तब मात्र हामी चाहिँ सामान्य स्थितिमा आउँछ। त्यो नत्र त नसोचे पनि हुन्छ हामीले, यिनीहरूले त कम्तीमा पनि चाहिँ अब 2 करोड मान्छे चाहिँ मार्छ। त्यही हो, त्यसैको लागि चाहिँ सबलाई चाहिँ धेरै धेरै धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद।